ह्याप्पी बर्थडे। के भन्ने यतिखेर चाहिँ के भन्ने हो? ओ my God, यसो भन्नुपर्ने हो। सरी, मलाई आएन यार भन्नु। आमा, दिपक भीम दाइको ताली त। ओ my God, हल्का हल्का फुसफुस मात्र। अति हानिदिनु। ल, हामी खाजा खाने क्रममा, के अरे पार्टीकै क्रममा थियौँ। अचानक अब इमर्जेन्सीमा चाहिँ बिरामी यहाँ नानी।
यो माया म।
All right guys, hello everyone है, welcome back to my new day, new vlog and new episode. So I hope सबैजना सन्चै हुनुहुन्छ होला। अनि मैले चाहिँ आज यति राति भ्लग स्टार्ट गरिरहेको छु। यति राति त नभनौँ, साँझको 7 बजिसकेको छ। सो मैले यो भिडियो यति राति मैले किन स्टार्ट गरिरहेको छु भन्ने कुरा चाहिँ है, you can C, र तपाईँले यो भिडियो मार्फत देख्न सकि नै हाल्नुहुन्छ। र मेरो भिडियोलाई स्टार्ट गर्नुभन्दा अगाडि चाहिँ म एउटा कुरा के भन्न लागिरहेको छु भनेदेखि, मेरो च्यानलमा कोही नयाँ हुनुहुन्छ भने च्यानललाई प्लिज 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 सब्सक्राइब गरिदिनु होला, भिडियोलाई सेयर गरिदिनु होला, मन परेमा भिडियोलाई लाइक पनि गरिदिनु होला। र त्यही हो, I hope सबैजना सन्चै हुनुहुन्छ होला। र आज भने चाहिँ अलिकति हाम्रो हस्पिटलमा सानो इभेन्ट रहेको छ। त्यो इभेन्ट के हो तपाईँलाई यो ब्लगमा देखि नै हाल्नुहुन्छ है। र मैले यो अहिले अगाडि मेरो कुरालाई धेरै नराखिकन म तपाईँलाई डाइरेक्ट आजको के हो त इभेन्ट त्यो कुरासँग जोड्न चाहन्छु। र मेरो ड्युटी चाहिँ अहिले अलिकति कन्टिन्यू भइरहेको छ 4-5 दिन। दिदी छुट्टीमा हुनुहुन्छ, सो त्यही भएर चाहिँ मैले ड्युटी कन्टिन्यू गरिरहनु परेको छ। त्यही भएर मैले भ्लगहरू चाहिँ बनाउन पाएको छुइनँ होइन। अब यहाँबाट फ्री हुने बित्तिकै म भ्लगहरू बट्टाबट भ्लगहरू आउन थाल्छ। जतिले मेरो भ्लगहरूलाई हेर्नुहुन्छ, मेरो भ्लगलाई माया गर्नुहुन्छ, च्यानललाई कन्टिन्यू हेर्नुहुन्छ, उहाँहरूलाई चाहिँ म एकदम मनदेखि नै धन्यवाद दिन चाहन्छु। र यति भन्दै मेरो भ्लगलाई अब अगाडि बढाउन चाहन्छु। सो let's see guys. ल, आजको इभेन्ट भनेको चाहिँ यस्तो रहेको छ है। सबैजना आइसक्नु भएको छ यहाँनिर, सिस्टरहरू है, हाम्रो डक्टर यताहरू हुनुहुन्छ। के लेखेको छ यहाँनिर? ओहो, ह्याप्पी इन्टरनेसनल नर्सिङ डे पो लेखेको रहेछ त। अरे दादा, welcome है। डक्टरले पनि फोटो खिचिरहनु भएको छ फेरि। सुल्टोपट्टि खिच्नु न, सुल्टोपट्टिबाट हौ। यता फेरि के खोजी हुँदैछ नि टोलीहरूको। के छ नर्स? ए सरी, उहाँ त सर पो त बिर्सेछु मैले। यता आउनु न, लजार हुन्छ। लाइट बलिरहेको छ। हँ? लु न लु, सुरु गरौँ न त नि, के भएको छ र? यतापट्टि जानु पऱ्यो म। तिमीले होइन, तिमीले बाल्ने होइन हौ। भीम त यतै बस्नु आउनु न। तिमीले बाल्ने होइन नि। ल, हाम्रो यहाँ स्टार्ट भइसकेको छ।
यहाँबाट पनि गरौँ न हौ।
हँ? ल, 3, 2, 1। ल, अब चाहिँ मजाले। ह्याप्पी बर्थडे। के भन्ने यतिखेर चाहिँ के भन्ने हो? ओ my God, यसो भन्नुपर्ने हो। सरी, मलाई आएन यार भन्नु। आमा, दिपक भीम दाइको ताली त। ओ my God, हल्का हल्का फुसफुस मात्र। अति हानिदिनु। ल्या, केकमा आएछ नि त सबै। अनि केकमा आएछ नि त सबै। माथि माथिको। फ्यान अन गरौँ न, हुन्छ, केही हुँदैन। जान्नु भएन? अस्ति मैले सिकाएको थिएँ त तपाईँलाई। भयो, भयो।
जाने त अनि।
ल, ठिक छ। ओहो, यस्तो माथि, यस्तो, यस्तो, आमामा, माथि।
होइन, ल्याउने हो कि अनि साइडबाट गर्ने?
साइडमा हान्ने हो क्या, यस्तो, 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 यस्तो हान्ने हो क्या बाबु? यस्तो, यस्तो, यस्तो। यहाँ।
यता यता आउनुहोस्। उफ, के पो गनायो भीम दाइ?
उसको नि के।
कति पो गनायो त हौ, लास्टै गनाउँदो रहेछ नि त। आज हाम्रो टोली यति नै रहेछौँ अब, होइन? हामी स्टाफहरू यति हो र, होइन नि? अझै हुनुहुन्न हाम्रो यहाँ टन्नै हुनुहुन्न।
मात्रै काट्नु।
हाम्रो सिस्टरहरू, अब सिस्टरहरू पनि कति हुनुहुन्न अब त। आज त सरहरूको भन्दा पनि सिस्टरहरूको अरे नि त नर्सिङ डे इन्टरनेसनल। ल, ओ my God.
Thank you. ल, ए लु, काट्नु त भन्नु मात्रै न, म त खतरा काट्दिनँ।
हो, त्यो फ्याँक्दै काट्नु पर्थ्यो नि त।
त्यो भयो कि काटेको, अब जब खुवाउनु न एकअर्कालाई।
कप्प कप्प।
होइन नि, डक्टरहरूले पो खुवाइदिनु पर्ने हो त।
ल, डाक्टर साहब खुवाइदिनु।
अब डाक्टर साहबबाट स्टार्ट भएको छ उहाँबाट।
हामी हो थियौँ होइन, बिर्सिरहेको थिएँ। के अरे, हामीले किन सेलिब्रेट गर्छौँ भन्ने कुरा आएको थियो नि, नाइटेङ्गलको बन्डेड भएर। त्यतिखेर त अध्यक्षज्यू, हाम्रो मङ्गल सर, सबजना थिए।
हामी सबैजना थियौँ त्यतिखेर त।
यहाँ एकछिन त ऊ गयो नि।
यस्तो यस्तो उडाउने क्या डाक्टर, हेर्नु न, हान्दिनँ हान्दिनँ, हान्नु न।
कहाँको केक हो यो चाहिँ?
के गरेको त?
त्यो जे पाए त्यसै नगर्ने।
यस्तो यस्तो हान्ने हो क्या यार, यार यसरी हान्ने हो, यसरी क्या, यस्तो हल्का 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 दिने हो क्या पुरै यस्तो। ल, happy birthday Roshan, many many happy returns of the day. तिम्रो अब बर्थडे मनाउन पाइँदैन होला, सो अहिले पनि तिम्रो सेलिब्रेसन गरिदिएको छु है। ल।
म्याडमले चल्छ।
लु जेन्जीहरू पढौँ अगाडि।
हुन्छ त, किन लानु त्यो?
गरेको नआउनु नभ्याउनु भएको।
हँ? के?
यो त मलाई थाहै थिएन म।
अहिले भर्खरको प्लान हो यो।
अनि म
ल, हामी खाजा खाने क्रममा, के अरे, पार्टीकै क्रममा थियौँ। अचानक अब इमर्जेन्सीमा चाहिँ बिरामी यहाँ नानी सिस्टर गइसक्नु भएको छ है। के भएर रहेछ त, हल्का सिजर जस्तो छ।
यो बेबीलाई त थिएन त हौ त्यस्तो।
होइन, त्यस्तो के भयो होला, सामान्य।
यो बेबी त सुतिरहेको थियो त।
भीम दाइ पनि जानुभएछ।
अर्कै हो त्यो, अहिले अघिको।
इमर्जेन्सीमा डक्टर अझै पनि पुगिसक्नु भएछ। ए, के गाह्रो भयो होला नि त नानीलाई यसो। अनि दिपक सर, ल अहिले भनेपछि म अहिले रुम आइसकेको अवस्था छ होइन। अनि यहाँनिर एउटा अचम्मको दृश्य के छ भने, यति सानो मान्छेले, सधैँ फोन मात्रै हेर्ने मान्छेले आज अचानक यसरी बढार्दै गरेको देख्न पाइन्छ। के के बढार्न आउँछ? खै मम्मी, भात पकाउन आउँछ आउँदैन? लु, भात पकाउँदाखेरि चामल पहिला लाउने कि पानी पहिला लाउने? हँ? अनि त्यसपछि पानी कति लाउनुपर्छ? भात के कराईमा पकाउँछ कुकरमा? हँ? भात पकाउँदाखेरि लु भात पहिला लाइन्छ कि चामल पहिला लाइन्छ लु? हँ? बढाइसकेको यो यस्तो लु, यति यता बढाएर त फेरि उतै लाँदो रहेछ। मै भात खायौ? हँ? हेर, स्कुल लाग्नु थाल्यो? डान्स क्लास छ कि छैन तिम्रो? कहाँ जान्छ अरे डान्स सिक्नु? वरदान सङ्गीतालय। ए ल, ठिक छ। अब यहाँनिर मेरो पनि अब खानेकुराहरू बनाएर खानुपर्ने छ। बुढीले के के ल्यायो त सामानहरू? ओहो, अनि यो चाहिँ मैले लिएर आएको है। अनि ल बुढी, के छ हौ? बुढीसँग भेट्नु पनि छोड्यो ड्युटी भएकोले गर्दाखेरि। अनि अहिले चाहिँ मैले यहाँनिर अब बुढीले रहर गरिहाल्यो 3X होइन, हो त। अनि बुढीलाई चाउचाउ खानु मन लाग्नु अनि मैले नल्याउनु, त्यो त कुनै के भन्छ, नल्याउनु त कुरै भएन होइन।
मलाई खानु मन लागेपछि त मैले त जहाँबाट खोजेर हुन्छ कि कसरी गरिन्छ, पैसा ऋण गरेर हुन्छ कि ल्याउनु त पऱ्यो। सो त्यही भएर चाहिँ मैले यहाँनिर 3X ल्याइसकेको छु होइन, 3X ramen मेरो बुढीले बनाउँछ, त्यस पछाडि झ्याप्प हामी खाने हो है। ल, भेट पनि हुन्छ अरे आज त्यो ड्युटीको ड्युटीले गर्दाखेरि ऊ पनि आफ्नो ड्युटी जान्छ। म नि यहाँ चाहिँ के बनायो चटपटी बिहानको? आम्मामा, यस्तो छ हेर न हौ घरमा, यो होटेल हो कि घर हो के? ओहो, बिहानको सब्जीहरू त बासी बासी अघि आएर बनाउनु सुरु गर्नु छैन। अनि मुनि बहिनीहरू पनि आएको छ, बहिनी र भान्जा तल कोठामै छ। त्यही कराईमा बनाउन न त अरूमा बनाउँदा पनि हुन्छ। हेऱ्यौँ त तङ्बाकोबाट अझै पुरा गरेन छ दिपाले, अझै पुरा गरेन तङ्बा पुऱ्याउनु पर्छ नि। ल है, अब भनेपछि हामीले चाउचाउ साउचाउ बनाउने हो चट्टसँगले। अनि अब मिठो नमिठो जस्तै भए पनि चट्ट बनाउँछौँ, त्यसपछि हामी खाने हो। अनि खाएको भिडियो हेर्नु होला ल। ल, मेरो बुढीले चाउचाउ लगाइसक्यो। अनि कस्तो ढुट्यो त अनि सबै चाउचाउ त?
ढुटिन्छ त अनि, ढुटेर खाएन भरे पाक्दा पनि ढुटिने हो त हो त।
त्यस्तो राम्रो हुँदैन होला नि त नि।
हुँदैन, मैले टुक्राएको छुइनँ त आफै त्यस्तो।
तिन नम्बर रेसिपी सिकाएको त अस्ति त्यत्रो। कतिवटा पाएको?
तिनवटा।
अर्को पनि पकाउनु 4 पिस।